18 गते आइतबारको दिन श्रीस्वस्थानी व्रत समाप्ति। यो एक कामले पुरै श्रीस्वस्थानी व्रतको फल प्राप्ति हुनेछ भने सानो गल्तीले तपाईको सम्पूर्ण पुण्यको नाश हुनेछ र दुःख क्लेश कष्टले तपाईलाई कहिल्यै छोड्ने छैन। मित्रहरू, माघ 18 गते आइतबारको दिन पूर्णिमा व्रत श्रीस्वस्थानी व्रत समाप्ति, माघ स्नान समाप्तिको दिन के गर्ने के नगर्ने अनि गएर श्रीस्वस्थानी व्रत कसरी समापन गर्ने, यस दिनमा हामीहरूले गर्नै पर्ने पूजा पाठ के आवश्यक छ र के दान गर्दाखेरि महापुण्य मिल्दछ र सबैभन्दा महत्त्वपूर्ण कुरा त कुन गल्ती हामीले चाहिँ गर्नै हुँदैन जुन गल्तीले हाम्रो पुण्य नाश हुन्छ। अनि जो व्यक्तिले एक महिनासम्म श्रीस्वस्थानी माताको चाहिँ व्रत बस्नु भएको छैन त्यस्तो व्यक्तिले पनि के गर्ने जसले चाहिँ एक महिनाभरिको फल प्राप्ति होस् र एक महिनासम्म गरेका व्यक्तिले यस दिनलाई विशेष कसरी बनाउने र व्रत नबसेर कथा मात्र सुन्ने व्यक्तिले यस दिनमा के गर्ने, यो सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। जय श्रीस्वस्थानी माता। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। 2082 साल माघ 18 गते आइतबारको दिन, तदनुसार सन् 2026 फेब्रुअरी 1 तारिकको दिनमा माघे पूर्णिमा व्रत पर्न गएको छ। एक डेढ महिनासम्म अस्त भएका शुक्र ग्रह माघ 15 गते उदय भएका छन्। 3 दिनसम्म सूतक थियो त माघ 18 गतेबाट सम्पूर्ण पूजापाठ यज्ञ अनुष्ठानहरू पनि खुलेका छन् र पूर्णिमाको व्रत सुरु गर्न चाहने व्यक्तिले यो माघे पूर्णिमा माघ 18 गतेको दिनबाट पनि सुरु गर्न सक्नुहुनेछ। अब यो दिन श्रीस्वस्थानी व्रत समाप्तिको दिन हो। त्यसैले अब यस दिनमा हामीले के गर्ने त? श्रीस्वस्थानी माताको व्रत समाप्तिको दिन व्रत बसेका नबसेका सबैजनले यस दिनमा के गर्ने यो विषयमा म चर्चा गर्दैछु। सबैभन्दा पहिला त हामीहरूले यस दिनमा व्रत बसेका जनले त गर्नुहुन्छ नै, नबसेका जनले पनि यी काम गर्नुभयो भने तपाईलाई एक महिनासम्म व्रत विधिपूर्वक बस्न नसके पनि त्यसको पूर्ण फल तपाईलाई प्राप्त हुन्छ। त सबैभन्दा पहिला बिहानै उठ्नुहोस्, गङ्गाजलमा गएर गङ्गामा गएर साली नदी, गण्डकी, देवघाट जस्ता तीर्थमा गएर स्नान गर्नुहोस्। भएन भने पनि घरमै गङ्गाजल मिसाएर स्नान गर्नुहोस्। हर हर गङ्गे हर हर महादेव भन्नुहोस्, किनकि श्रीस्वस्थानी व्रतको विशेष मुख्य आराध्य देवता स्वयं महादेव नै हुनुहुन्छ। महादेवलाई सम्झनुहोस् र मनमनमा नमः शिवाय श्रीस्वस्थानी देव्यै नमः मन्त्र जप गर्नुहोस्। यति गरिसकेपछि अब तपाईँले आफ्नो पूजा स्थानलाई तयार पार्नुहोस्। सफा चौकीमा एउटा ठाउँमा रातो कपडा पहेँलो कपडा बिछाउनुहोस्। भगवान शिवजीका फोटा प्रतिमा अथवा शिवलिङ्ग छन् अनि गएर माता स्वस्थानीका चाहिँ फोटा प्रतिमाहरू छन् भने चाहिँ नजिकै एउटा चाहिँ थालीमाथि राख्नुहोस्, एउटा कपडामाथि आसन दिएर राख्नुहोस्। अनि गएर एउटा दियो, गणेश अनि गएर कलशको थापना गर्नुहोस्। दियो कलश गणेशको अगाडिपट्टि एउटा एक टपरी चामलमाथि एउटा थालीमाथि चाहिँ भगवान शिवजीलाई चाहिँ विराजमान गराउनुहोस् र भगवान शिवजीको चाहिँ देब्रे भागमा माता श्री स्वस्थानीलाई विराजमान गराउनुहोस् र त्यसैको अगाडि भगवानको अगाडि श्रीस्वस्थानी व्रत कथाको पुस्तकलाई पनि विराजमान गराउनुहोस्। सबैभन्दा पहिला दियो, गणेश, कलशको चाहिँ पूजा गर्नुहोस्। आफ्ना कुलपितृहरूलाई चाहिँ सम्झेर ध्वजा बाँधिदिनुहोस्, कुलपितृलाई सम्झेर धूप धुवार गर्नुहोस्, नैवेद्य चढाउनुहोस्, सानो गणेशजीको आरती गर्नुहोस् अनि माता श्री स्वस्थानीको चाहिँ आवाहन गरेर, माता श्री स्वस्थानीको आह्वान गरेर तपाईले माता स्वस्थानीको पूजा गर्नुहोस्, हैन। अनि गएर भगवान शिवजीको पूजा गर्नुहोस्, शिवजीलाई जल चढाउनुहोस्, बेलपत्र चढाउनुहोस्। अनि बाँकी रहेको आजको, यदि बाँकी छ भने बाँकी रहेको आजको श्रीस्वस्थानी व्रत कथा सुन्नुहोस्, पढ्नुहोस्, सुन्नुहोस् अथवा त्यहाँ परिवारलाई पनि सहभागी गराउनुहोस्। अनि अन्तिममा कथा सकिसकेपछि पुष्पाञ्जली गरेपछि माताको विशेष पूजा दुध, दही, घिउ, मह, सक्खरद्वारा चाहिँ स्नान गराएर विशेष पूजा गर्नुहोस्। मातालाई नयाँ वस्त्रहरू लगाइदिनुहोस्। केही श्रृङ्गारका सामग्री छन् भने मातालाई अर्पण गर्नुहोस्। शिवजीलाई पीताम्बरी वस्त्र, सेतो कपडा अथवा पहेँलो कपडा अर्पण गरिदिनुहोस्। अनि भगवानलाई चाहिँ अनि गएर अब भगवान शिवजीलाई माता स्वस्थानीको पूजा गरिसकेपछि, शिवजीको पूजा गरिसकेपछि फेरि अब चाहिँ माता श्री स्वस्थानीको पूजा गर्ने ठाउँमा आएर सङ्कल्प गर्नुहोस्। हातमा चाहिँ जल लिएर आफ्नो नाम गोत्र सम्झिएर मैले अब एक महिनासम्म व्रत बस्नुभएको छ भने मैले व्रत बसेँ यसरी चढाउँदैछु, छैन भने आजको दिन भनेर भगवान शिवजीलाई चढाउने चिजहरू अथवा भनौँ माता स्वस्थानीलाई हरेक चिज 108 तयार गर्नुहोस्। नैवेद्य रोटीहरू 108 तयार गर्नुहोस्, जनै, सुपारी, जौ, तिल, अक्षता, नटुक्रिएको चामलको अक्षता, नटुक्रिएको, टुक्रिएको हुनु हुँदैन, नटुक्रिएको सबै कुरा, चन्दन, पैसा, सबै कुरा 108 108 चाहिँ तयार गर्नुहोस् र त्यसलाई एउटा टपरीमा, एउटा भाँडोमा, एउटा थालीमा राखेर हातमा जल लिएर आज मैले श्री स्वस्थानी मातालाई यो अर्पण गर्दछु भनेर चाहिँ अर्पण गरिदिनुहोस्। व्रत बसेका जनले अर्पण गर्नुहोस्। व्रत नबसे पनि यस दिनमा चाहिँ भगवान शिवजीको मन्दिरमा अथवा कुनै पनि श्री स्वस्थानी माताका मन्दिरमा, कुनै भगवती देवीको मन्दिरमा गएर उहाँलाई श्री स्वस्थानी माता सम्झिएर भावना गरेर उहाँमा आज जे जे चढाउनुहुन्छ सबै 108 चढाइदिनुहोस्। तपाईँले एक महिनासम्म व्रत नबसे पनि त्यसको फल तपाईँलाई प्राप्त हुनेछ। श्रद्धा, विश्वास र भक्तिका साथ गर्नुहोस्। एक महिनासम्म व्रत बस्न पाइन भने पनि, कथा मात्र पढ्नु भएको छ भने पनि 108 सबै कुराहरू जुटाएर भगवानलाई अर्पण गरिदिनुहोस् है। केही नसके पनि 108 दक्षिणा, 108 बेलपत्र, फुल हैन, बेली पुष्प भन्छ, इत्यादि सबै कुराहरू जे जे सकिन्छ, रोटी बनाउन सकिन्छ सानो सानो, त्यो अर्पण गरिदिनुहोस्। अनि त्यसबाट 108बाट चाहिँ के गर्नुपर्छ त भन्दाखेरि भगवानलाई अर्पण गरिदिइसके पछाडि त्यहाँ अब तपाईँहरूले श्री स्वस्थानी व्रत कथामा सुन्नु भएको छ। अब आठ आठवटा झिकेर, त्यसबाट आठ आठवटा झिकेर भगवानलाई अर्पण गरिसके पछाडि तपाईँले चाहिँ भगवानको भव्यताका साथ आरती गर्नुहोस्, पूर्णपात्र गर्नुहोस् हैन, सिधादान गर्नुहोस्। अब ब्राह्मणलाई बोलाउनु भएको छ भने हवन पनि हुन्छ, आफैले भए पनि थोरै यसो अग्नि बालेर हैन, अब अग्नि बालेर श्री स्वस्थानी देव्यै नमः ओम नमः शिवाय भन्दै 108 पटक 108 पटक हवन पनि गरिदिनुहोस्। यसले व्रतलाई पूर्ण गर्छ। अनि ब्राह्मणलाई, कन्यालाई, भिक्षुकलाई आज थोरै धेरै दक्षिणाको दान गर्नुहोस् हैन, यसले चाहिँ तपाईँको व्रत पूर्ण हुन्छ। व्रत यसरी समापन गरिसकेपछि भगवानलाई चढाएका 108 चिजहरूमध्ये सबै चिजहरू चाहिँ आठ आठवटा झिकेर अब तपाईँ अब श्रीमान भए श्रीमानलाई, त्यो तपाईँलाई थाहा छ, श्रीमान नभए छोरालाई, छोरा नभए मित छोरालाई, मित छोरा पनि नभए चाहिँ तपाईँले खोलामा अथवा मन्दिरमा अर्पण गरिदिन सक्नुहुन्छ, त्यही शिवजीलाई अर्पण गरिदिन सक्नुहुन्छ, अथवा बग्दै गरेको खोलामा बगाइदिन सक्नुहुन्छ, नदीमा बगाउन सक्नुहुन्छ। बाँकी रहेका सय सय चिजहरू आफूले प्रयोग गर्नुहोस्, नैवेद्य चाहिँ आफूले नै ग्रहण गर्नुहोस् भनेर बताइएको छ। र अन्य प्रसाद पनि 108 बाहेक अरू पनि भक्तजनलाई दिने प्रसाद पनि तपाईँले भगवानलाई अर्पण गरी आफूले पनि प्रसाद लिनुहोस् र भगवानलाई अर्पण गरिदिनुहोस्। यति काम तपाईँले गर्नुभयो भने व्रत बसेका व्यक्तिलाई त त्यो सुनमा सुगन्ध, उहाँहरूलाई त एक महिनासम्म कथा सुन्दा सुन्दा पनि उहाँहरूलाई थाहा छ गर्नुहुन्छ। नबसेका जनले पनि यो गर्नुहोस्, व्रतको पूर्ण फल प्राप्त हुन्छ। कथा मात्रै सुन्नेले पनि आजको दिनमा यति काम गरिदिनुहोस्। र आजको दिनमा तपाईँले व्रत बस्नुभएको छ, व्रत बस्नुभएको छैन, कथा सुन्नुभएको छ, सुन्नुभएको छैन, यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि आजको दिनमा तपाईँले एक सेट छोरा मान्छेको, एक सेट छोरी मान्छेको वस्त्र, पुरै सिरपाउको वस्त्र बनाएर कुनै ब्राह्मणलाई, ब्राह्मणीलाई दान गरिदिनुहोस् अथवा कुनै दिन दुखी गरिब असहायलाई दान गरिदिनुहोस्। माता श्री स्वस्थानीको ठुलो कृपा प्राप्त हुनेछ। दिन दुखी गरिब अथवा ब्राह्मण अथवा मन्दिरमा चामल, दाल, गहुँको दान गरिदिनुहोस्, तिलको दान गरिदिनुहोस्, घिउको दान गरिदिनुहोस्, दक्षिणाको दान गरिदिनुहोस्, ब्राह्मण वा गरिबलाई भोजन गराउनुहोस्। धर्मशास्त्र अनुसार व्रतको अन्त्यमा यसरी गरिएका दानले बल्ल व्रतलाई परिपूर्ण गर्दछन्। व्रत बस्यो र तर दान गर्नलाई चाहिँ हिचकिच गर्यो, दान गरेन भने त्यो व्रत अपुरो मानिन्छ भनिन्छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ, अहिले तत्कालै 18 गते नै दान गर्ने स्थिति भएन, त्यो चढाउने स्थिति भएन भने तपाईँले आफ्नो नाम गोत्रहरू टिपाएर गुरुहरूको माध्यमबाट पनि मन्दिरमा अर्पण गर्न भन्न सक्नुहुन्छ, मन्दिरमा दान दिन भन्न सक्नुहुन्छ, अथवा तपाईँको नामबाट चामल, वस्त्र इत्यादि चिजहरू गरिब गुरुबामा बाँड्दिन भन्न सक्नुहुन्छ। यो काम अवश्यमेव गर्नुहोला। तपाईँ देशभित्र विदेशभित्र जहाँ रहे पनि यसले तपाईँलाई माता श्री स्वस्थानीको ठुलो कृपा मिल्नेछ। र यस दिनमा गर्नै नहुने 7वटा गल्ती भन्छु जसले तपाईँलाई ठुलो हानि नोक्सानी गर्छ। भुलेर पनि यस दिनमा गल्ती नगर्नुहोला। एउटा गल्ती क्रोध नगर्नु, कसैको पनि अपमान नगर्नु, झगडा नगर्नु, असत्य नबोल्नु, मासु मदिराको सेवन नगर्नुहोस्, पूजालाई अधुरो नछोड्नुहोस्, बिना दान नगरी व्रतलाई नटुङ्गाउनुहोस्, जति सकिन्छ थोरै धेरै दान गर्नुहोस्। र यस दिनमा तपाईँले व्रत बसे पनि नबसे पनि माघ स्नानको समाप्तिको दिन पनि हो। त्यसैले गङ्गामा अथवा गङ्गाजल मिसाएर अवश्यमेव स्नान गर्नुहोस्। यस दिनमा स्नान गर्दैन, यस दिनमा पनि माछा मासु रक्सी मात्रै खाएर बस्दछ भने त्यसको जीवन धिक्कार छ। किनकि यो माघ स्नान समाप्तिको दिन, यस्तो श्रीस्वस्थानी व्रत समाप्तिको दिन, यस्तो पुण्य दिनलाई पनि आफ्नो हातबाट जान दिन्छ भने त्यसको जीवन धिक्कार छ, त्यो भनिएको छ। त्यो भएको कारणले गर्दाखेरि यस्तो गल्ती नगर्नुहोस् र अवश्यमेव आफूले जति सकिन्छ यो संसारमा दान पूजा पाठ भन्ने कुरा आफूले जति सकिन्छ त्यति गर्ने हो है। कहीँ पनि कसैलाई पनि यति गर्नुपर्छ भनेर त्यो दान पूजापाठ भन्ने कुरा चाहिँ सकेर तपाईँले पूजापाठ भन्ने कुरा सक्नुहुन्छ, दिनभरि गर्नुहोस्, बिहानभरि गर्नुहोस्, 1 घन्टा गर्नुहोस्, 2 घन्टा गर्नुहोस्, नसके थोरै भए पनि गर्नुहोस्। गर्न चाहिँ गर्नुहोस्, छोड्न चाहिँ हुँदैन, गर्न चाहिँ पर्यो। दान भन्ने कुरा सके 1000 गर्नुहोस्, नसके 100 गर्नुहोस्, सके लाख गर्नुहोस्, करोड गर्नुहोस्, तर लाखै गर्नुपर्छ, हजारै गर्नुपर्छ भन्ने छैन, थोरै पनि गर्न सकिन्छ, तर गर्न चाहिँ गर्नुहोस्। 50 रुपियाँ भए पनि दान गर्ने बानीको विकास हुनुपर्छ। दानले तपाईँको आत्मशुद्धि मात्रै होइन, धर्मको पुण्यको वृद्धि मात्रै होइन, तपाईँको धनको पनि शुद्धि हुन्छ है। दान भनेको धनको शुद्धि हो। हामीले कमाएको धनको शुद्धिका निमित्त पनि समय समयमा औँसी, पूर्णिमा, सङ्क्रान्ति अनि गएर चाहिँ शिवरात्रि, रामनवमी, कृष्ण जन्माष्टमी यस्ता समयमा चाहिँ हामीले दान गर्नुपर्दछ। अन्य दिनमा पनि हामीहरूले ग्रहण लाग्दा पनि दान गर्न सक्छौँ। यदि तपाईँ श्रीस्वस्थानी व्रत कथा चाहिँ सुनिरहनु भएको छ र अन्तिममा आफू सक्दो केही गर्न चाहनुहुन्छ भने आजै तपाईँले फोन गरेर नाम टिपाउन सक्नुहुनेछ र जोडिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108। यो धेरै भक्तजनहरूले चाहिँ गुरुले भिडियोको अन्तिममा भए पनि यो भनिदिनु भयो भने धेरैलाई सजिलो हुन्छ भनेको कारणले मात्रै हो। यसभन्दा पहिला मैले कुनै पनि भिडियोमा त्यसरी चाहिँ भनेको छैन। आज यो भक्तजनको आग्रहले हो। 9821502108 यो नम्बरमा तपाईँहरूले फोन गरेर आफ्नो नाम टिपाउन सक्नुहुनेछ दान पुण्यको कार्यको लागि भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।